समुद्री लुटेराहरू साहस, धोका र सुनको खोजीमा समुद्रमा आतङ्क मचाउने नाम। आज हामी 1668मा भएको एक अद्भुत घटनाबारे कुराकानी गर्नेछौँ। पोर्टोबेलो लुटपाट यो इतिहासको त्यो क्षण हो जसले हेनरी मोर्गनलाई सबैभन्दा कुख्यात लुटेराको रूपमा चिनायो। पोर्टोबेलो पानामा 16औं र 17औं शताब्दीको यो ठाउँ स्पेनिस साम्राज्यको लागि अत्यन्तै महत्त्वपूर्ण बन्दरगाह थियो। यहाँबाट खनिज धन, विशेष गरी चाँदी र सुन न्युयोर्कतर्फ पठाइन्थ्यो। हेनरी मोर्गन समुद्री लुटेराहरूको कुख्यात नेता ब्रिटिस समुद्री साम्राज्य स्पेनसँगको शत्रुतामा उनलाई समुद्रमा आतङ्क मचाउने अनुमति दिएको थियो। 1668मा उनले पोर्टोबेलोको कमजोर सुरक्षा देखेर कब्जा गर्ने योजना बनाए। 1668को मध्यरातमा हेनरी मोर्गन 500 भन्दा बढी लुटेराहरूको टोली लिएर पोर्टोबेलामा पुगे। उनीहरूले तोपको आक्रमण गरे। स्पेनिस सैनिकहरू तयार नभएकोले केही घण्टामै बन्दरगाह कब्जा भयो। लुटेराहरूले सुन, चाँदी र बहुमूल्य सामान लुटे। यो आक्रमणले पोर्टोबेलालाई तहसनहस पार्यो। लुटेराहरूले करिब 10 लाख पाउन्ड बराबरको धन लुटे। तर मोर्गनको लागि यो केवल धन मात्र होइन, शक्ति प्रदर्शन पनि थियो। उनले यो आक्रमणपछि समुद्रमा आफ्नो डर धेरै ठाउँमा फैलाए। तर आश्चर्यजनक कुरा चाहिँ के थियो भने हेनरी मोर्गनलाई ब्रिटिस सरकारले सजाय दिनुको सट्टा सरको उपाधि दिएर सम्मान गर्यो। उनले जीवनको अन्त्य भने एक प्रशासकको रूपमा शान्तिपूर्ण तरिकाले गरे। समुद्री लुटेराहरूको सुनौलो युग इतिहासको एक अनौठो पक्ष हो। पोर्टोबेला लुटपाट केवल धनको खोजी मात्र थिएन, यो समुद्रमा लुटेराहरूको शक्तिको प्रतीक थियो।